प्रश्न नम्बर 1, नेपालको सबैभन्दा ठुलो सहर काठमाडौँ पछि दोस्रो ठुलो सहर कुन हो? यसको सही उत्तर हो पोखरा। प्रश्न नम्बर 2, नेपालमा हिमाली क्षेत्रमा पर्ने सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हो डोल्पा। प्रश्न नम्बर 3, सगरमाथाको हिउँ पग्लेर निस्कने नदी कुन हो? यसको सही उत्तर हो दुधकोशी। प्रश्न नम्बर 4, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर हो मनाङ। प्रश्न नम्बर 5, नेपालमा सबैभन्दा बढी छिमेकी जिल्लासँग जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर हो सिन्धुली। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा पहिलो र सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7, नेपालमा सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हो रौतहट। प्रश्न नम्बर 8, हिमाल, पहाड र तराई तिनै भूभाग समेटिएको जिल्ला कुन हो? यसको सही उत्तर हो धादिङ। प्रश्न नम्बर 9, तराई क्षेत्रमा पर्ने सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हो कैलाली। प्रश्न नम्बर 10, नेपालको प्रसिद्ध पशुपतिनाथ मन्दिर सोलुखुम्बु जिल्लामा पर्दछ, सही या गलत? यसको सही उत्तर हो गलत। प्रश्न नम्बर 11, नेपालमा एउटै उपत्यकाभित्र पर्ने जिल्ला काठमाडौँ ललितपुर पछि तेस्रो जिल्ला कुन हो? यसको सही उत्तर हो भक्तपुर। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल पछि दोस्रो ठुलो ताल कुन हो? यसको सही उत्तर हो फोक्सुन्डो ताल। प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर हो काठमाडौँ। प्रश्न नम्बर 14, भौगोलिक बनावटका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हो 3 भागमा। प्रश्न नम्बर 15, नेपालमा जम्मा कतिवटा जिल्लाहरू छन्? तपाईहरूका लागि 4वटा अप्सन राखिएको छ, सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।